केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर 5.84% वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर 5.84%ले वृद्धि हुने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क प्रस्तुत गर्दै राष्ट्रिय तथ्याङ्क विभागले मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धिदर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेको जानकारी दिएको हो। कृषि क्षेत्रमा अहिलेको नेपालको आर्थिक वृद्धिदर 2.3% र गैर कृषि क्षेत्रको वृद्धिदर 6.9% रहेको तथ्याङ्क विभागले जनाएको छ।
यो चाहिँ बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धिदर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01%ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ अहिले। र यो सिनारीमा हामी सेक्टर वाइज पनि जान्छौँ। सेक्टर वाइज जाँदाखेरि के छ भन्नुहुन्छ भने खास गरी चाहिँ एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ।
विभागले अनुमान गरेको आर्थिक वृद्धिदर एक दशकको औसत वृद्धिदर भन्दा बढी हो। बितेको दशकमा औसत 4% हाराहारीमा आर्थिक वृद्धिदर भएको थियो। कोरोना कहरका कारण अघिल्लो आर्थिक वर्ष वृद्धि ऋणात्मक 2.42% हुन पुगेको थियो। कोरोना कहरबाट उठ्न खोजेको अर्थतन्त्र गत वर्ष भने 3.93%ले आर्थिक वृद्धि भएको संशोधित अनुमान विभागले सार्वजनिक गरेको छ। गत वर्ष प्रारम्भिक अनुमान भने 4% भन्दा आर्थिक वृद्धि भएको प्रक्षेपण सार्वजनिक गरिएको थियो। विभागले प्रक्षेपण गरेको चालु आर्थिक वर्षको वृद्धि एसियाली विकास बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अनुमानभन्दा बढी हो। तेस्रो वर्ष आइपुग्दा मात्र आर्थिक वृद्धिको एकिन तथ्याङ्क विभागले सार्वजनिक गर्ने गरेको छ।
प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अमेरिकी डलरमा 1683 पुगेको छ। त्यस्तै चाहिँ जीएनआई प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 1381 पुगेको छ भने जीएनडीआई भनेर भन्छ, खर्च गर्न योग्य मूल्य पैसा भनेर भन्छौँ हामी। प्रति व्यक्ति खर्च गर्न योग्य पैसा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उल्टो भएँ भने मैले अलिकता सरी है, यो चाहिँ प्रति व्यक्ति ग्रस क्यापिटल के अरे प्रति व्यक्ति यो हाम्रो चाहिँ जिडिपी भनौँ न, जिडिपीलाई टोटल पपुलेसनले भाग गर्यो भने प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आउँछ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 1372 रुपियाँ। अब यो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा हामीले चाहिँ आफ्नै साधन स्रोतले चाहिँ बाहिरबाट कमाएर ल्याएको अथवा आफ्नै क्यापिटल इन्भेस्ट गरेर ल्याएको पैसा जोड्यौँ भने यो चाहिँ जीएनआई ग्रस नेसनल इन्कम भनेर भन्छ।
त्यस्तै नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष जीडीपीको आकार 3 खर्ब 72 अर्ब 27 करोड रुपियाँले बढेको निर्देशक भण्डारीले बताए। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ पुगेको छ। गत वर्ष 37 खर्ब 33 अर्ब 27 करोड रुपियाँ थियो।
हामीले यो जिडिपीको प्रोडक्सन साइडबाट जिडिपी निकाल्दाखेरि कति टोटल आउटपुट भयो भनेर भन्छौँ, त्यो भनेको कति बराबरको उत्पादन भयो भनेर भन्छौँ। यसरी हेर्दाखेरि हाम्रो उत्पादन चाहिँ अहिले 73 खरब 57 अरब बराबरको चाहिँ हाम्रो उत्पादन भएको छ भने यति बराबरको उत्पादनको लागि चाहिँ कति चाहिँ वस्तु तथा सेवाको प्रयोग भयो भन्ने कुरो हुन्छ। त्यसलाई चाहिँ हामी इन्टरमिडिएट कन्जम्सन अथवा मध्यवर्ती उपभोग भनेर भन्छौँ। यो मध्यवर्ती उपभोग चाहिँ हाम्रो कति भयो भने 32 खरब 51 अरब बराबरको मध्यवर्ती उपभोग भयो। यो आउटपुटबाट मध्यवर्ती उपभोग घटाइसकेपछि बेसिक प्राइसमा जिडिपी आउँछ। यो बेसिक प्राइसमा जिडिपीको साइज अथवा अर्थतन्त्रको साइज भनेको 41 अरब 6 खरब बराबरको हाम्रो अर्थतन्त्रको साइज भयो भने यसैलाई पर्चेजर प्राइसमा उपभोक्ताको मूल्यमा भन्दाखेरि 48 खरब 52 अरब बराबरको हाम्रो अर्थतन्त्रको अहिलेको चाहिँ साइज छ।
चालु आर्थिक वर्षको कुल ग्राहस्थ उत्पादनमा खानी तथा उत्खनन क्षेत्रले 0.58% योगदान दिएको प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै कृषि तथा वन मत्स्यले 23.95%, उद्योगले 5.65%, विद्युत, ग्यास, बाष्प तथा वातानुकूलित आपूर्ति सेवाबाट 1.37% योगदान दिएको प्रारम्भिक अनुमान छ। त्यस्तै निर्माण 6.17, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा 16.40, यातायात तथा भण्डारण 5.98, आवास तथा भोजन सेवा 1.65, सूचना तथा सञ्चार 2.09, वित्तीय मध्यस्थता 6.86, घरजग्गा कारोबारको सेवा 8.79, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू 0.99, प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरूबाट 0.78% कुल ग्राहस्थ उत्पादनमा योगदान पुगेको विभागले जनाएको छ।